नगरपालिकाले आज कार्यपालिकाको बैठक बस्यो र हिजो मात्रै जिल्ला विपद व्यवस्थापन समितिले निर्णय गरे अनुसार प्रत्येक पालिकामा चाहिँ आफआफ्नो क्वारेन्टाइनको व्यवस्था गर्ने भनेअनुसार अहिले तत्काललाई हामी वडा नम्बर 3 को कुइरेपानीमा रहेको यो संस्थामा हामीहरूले
दुईटा टेन्ट के त्यो रेड क्रसबाट ल्याएको दुईटा टेन्ट भरपाई गराएर पठाउनुहोस्। घोराही उपमहानगरपालिकाको चाहिँ मान्छे त्यहाँ आउनुहुन्छ, आएपछि आज आउनुहुन्छ या भोलि बिहान आउनुहुन्छ, उहाँहरूलाई दुईटा टेन्ट चाहिँ
प्रेरणाका लागि अभियान।
प्रेरणाको लागि अभियान भन्ने संस्थामा हामीहरूले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ र यसमा स्वास्थ्यकर्मी डाक्टरसहित हाम्रो 7 जना स्वास्थ्यकर्मीहरू यहाँ चाहिँ सेवा प्रवाह गर्नुहुन्छ र उहाँहरूको लागि जति क्वारेन्टाइनमा आएर राखेर उहाँहरूलाई उपचार गर्नुपर्नेलाई यहाँ राख्छौँ र घरमै बस्नुपर्ने त्यस्तो खालको बिरामी भए घरमै क्वारेन्टाइनमा राख्ने हामी व्यवस्था गर्छौँ।
भरपाई गराएर पठाउनुहोस्। त्यो पछि उहाँहरूले तपाईँहरूलाई बुझाएर तपाईँहरूले लगेर रेड क्रसलाई बुझाउने है। दुई टेन्ट, दुईटा टेन्ट।
त्यसपछि उहाँहरूलाई खाने बस्ने लगायतको आदि इत्यादि व्यवस्था गर्छौँ र हामीले यहाँ खटेका कर्मचारीलाई अथवा चाहिँ स्वास्थ्यकर्मीलाई समेत 14 दिनभन्दा अगाडि यहाँबाट ननिस्किन भनेका छौँ।
होइन, आउँदैछ, आउँदैछ, 2 गते आउँछ, के अरे आइतबार आउने, आइतबार आउने,
उहाँहरू पनि क्वारेन्टाइनमै बसेर सेवा चाहिँ गर्नुहुन्छ। सुरक्षाकर्मीको लागि पनि हामीहरू अनुरोध गरेका छौँ प्रमुख जिल्ला अधिकारीज्यूसँग, उहाँले पनि त्यो व्यवस्था गर्ने भन्ने कुरो भइसकेको छ।
आइतबार आउने हो। म मदन ओलीको नम्बर मलाई यहाँ पठाइदिनु, मलाई एसएमएस गर्नु न।
हामीहरूले आज खास गरी यहाँ खटिने स्वास्थ्यकर्मीहरूलाई तलबको 100% नै हामीहरूले भत्ता दिने निर्णय गरेका छौँ भने फोहोर व्यवस्थापन गर्ने सुरक्षा निकायका जति पनि यहाँ खट्ने प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई 50% चाहिँ भत्ता दिने भन्ने जसरी प्रदेश सरकारले निर्णय गरेको छ त्यसैको आधारमा हामीले पनि खटिने चाहिँ के अरे स्वास्थ्यकर्मी र सुरक्षाकर्मी, त्यसपछि गएर फोहोर व्यवस्थापन गर्ने कर्मचारीहरूलाई भत्ता दिने भनेर यो पिरियडमा चाहिँ हामी निर्णय गरेका छौँ। त्यसै गरी अब क्रमशः हाम्रो अवस्था के हुन्छ, हामीहरूले अझै क्वारेन्टाइन थप्न पर्ने हो भने हामीहरूले विकल्प चाहिँ छन्, जस्तै परिवार नियोजन सँगसँगै हामी समन्वय गरिरहेछौँ। त्यसै गरी अझै ठुलो सङ्ख्यामा आवश्यक पर्यो भने हाम्रो के अरे रजेना मावि रजेनालाई चाहिँ समन्वय गरिरहेछौँ, मावि भरतपुरलाई चाहिँ समन्वय गरिरहेछौँ। जे होस् घोराही उपमहानगरपालिकामा सुरक्षित तरिकाले जनताहरूलाई बचाउनको लागि हामी चाहिँ योजनाबद्ध तरिकाले लागेका छौँ र स्वास्थ्य कर्मीहरू पनि नितान्त यो सेवामा चाहिँ के अरे हामी लाग्नुपर्छ, जुट्नुपर्छ भन्ने खालको मान्यताका साथ घोराही उपमहानगरपालिकाका सबै स्वास्थ्य कर्मचारीहरू चाहिँ खटिने प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँहरूलाई आवश्यक पर्ने हामी पिपिई समेत व्यवस्था गरेका छौँ र स्वास्थ्यकर्मीलाई सबभन्दा धेरै सुरक्षित हुनुहोस् र तपाईँहरूले नै धेरै उपचार गर्नुपर्छ भनेका छौँ। त्यो सावधानी पनि हामीले अपनाएको छ। त्यस कारणले घोराही उपमहानगरपालिकामा अबदेखि राम्रो चाहिँ के अरे हामीले व्यवस्था गर्दैछौँ। जनता आत्तिन पर्ने, अहिले समस्या पर्छ कि भनेर तत्कालै त्यस्तो धेरै समस्या चाहिँ र आतङ्कित नहुन म अनुरोध गर्न चाहन्छु भने त्यसै गरी अब खास गरी अब अहिले जुन खालको अवस्था छ यो अवस्थाबाट फेरि लापरवाही पनि नगर्न पनि म अनुरोध गर्दछु।
मेयर साहब, यो बाहिरबाट आउनु भएको छ नि, उहाँहरूको लगत सङ्कलन गर्ने विषयमा अलिकति के छ?
हजुर, ए हजुर, आज हाम्रो समिति नै बनिसक्यो। यसको लागि वडा स्तरमा हामीहरूले फर्मेट नै दिइसक्यौँ। कुन मितिमा आउनुभएको, कुन देशबाट आउनुभएको, कुन सहरबाट आउनुभएको हो र कति दिन भयो, उहाँको अवस्था के छ भनेर सबै डिटेल रूपमा हाम्रो यो फर्मेट चाहिँ वितरण भइसक्यो। वडा अध्यक्षज्यूहरूले आजकै मिटिङबाट यो लगिसक्नुभयो। यो फर्मेट अनुसार हाम्रो रेकर्ड अब छिटै आउँछ र हामी विदेशबाट आएका नागरिकहरूलाई पनि सुरक्षित गर्न चाहन्छौँ र उहाँको परिवारहरू सबैलाई सुरक्षित गर्न चाहन्छौँ। त्यस कारणले उहाँहरू पनि सहज ढङ्गले प्रत्येक टोल विकास संस्थाले यो फर्मेट जस्ताको तस्तै भरेर हामीलाई रेकर्ड उपलब्ध गराउनुहुनेछ र यो रेकर्ड हामीले जिल्ला विपद व्यवस्थापन समिति जो प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा छ यसमा पनि हामी पठाउँछौँ। त्यसै गरी अब अहिले विदेशबाट आएका मान्छेहरू जति पनि बिरामी परेका छन् उनको जाँच पनि पहिले हामीले हाम्रो क्वारेन्टाइनमा गर्छौँ। अब यदि त्यसो चाहिँ भन्दा अलिक थप उपचारको लागि आवश्यक पर्यो भने हामी प्रदेश सरकारले स्थापना गरेको हाम्रो बिजौरी के अरे बेलझुन्डीको हस्पिटलमा हामी रिफर गर्ने व्यवस्था मिलाउँछौँ। सकेसम्म मान्छेलाई घरमै सुरक्षित हुने नै हाम्रो मुख्य उद्देश्य छ। त्यो व्यवस्थाको लागि हामी प्रयासमा छौँ।